गरेको थिएँ, तपस्याका बलले म तेजले युक्त सम्पन्न भएछु। मेरो तपस्या स्वर्गको राजा इन्द्रले आदि कामदेवले पनि विघ्न पार्न सकेनन्। मेरो तपस्या सिद्ध भएको छ, म तेजले युक्त भएको छु, शक्तिले युक्त भएको छु, आज मेरो तपस्या सफल भयो भनेर श्रवण गराए। भगवान नारायणले पनि मनै मन सोच्न थाल्नुभयो, बाबु तिमी शिवनगरीमा गएर तपस्या गरेका थियौ, शिवका कृपाले तिम्रो तपस्या सार्थक भएको थियो, त्यही भएर आज तिमीले यो अभिमान गरिरहेका छौ भन्दै परमात्मा भगवान निवेदन गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। नारद मुनिलाई अभिमान बढिरहेको थियो, थाहै पाइबक्सनु भएन प्रभु। यी नारायणले पनि मेरो तपस्यादेखि जलिरहेका छन्, पिताजीका निकटमा पुग्छु भनेर पिताजी ब्रह्माका सामप्यमा गएर आफ्नो तपका बारेमा वर्णन गरिबक्सनुभयो। सरासर पुग्नुभयो, सारा वर्णन विस्तार गर्नुभयो। विस्तार गरिसकेपछि नारदलाई आज सारा वर्णन नारदले विस्तार गरे। अनि ब्रह्माजीले सम्झाउनु भयो, बाबु तिमीमा अभिमान बढेको छ, हेर तिमी जहाँ गएर साधना गर्यौ, तपस्या गर्यौ, त्यो पुण्यभूमि भगवान शिवको क्षेत्र।
त्यसै गरेर यस पुण्य भूमिमा फराकिला मन भएका दानदाताहरू हाम्रो यहाँ उपस्थित भइरहनु भएको छ। त्यसै क्रममा श्री भक्तराज श्रेष्ठ, मोहन माया श्रेष्ठ, पोखरा 8 सिद्धार्थ चोक बगाले टोलबाट यस महायज्ञमा नगद रु 2,25,000 तथा 100 केजीको घण्ट दान गर्नुभएकोमा उहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दछौँ। परिवारको सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै प्रदान हुनको निम्ति अगाडिको स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मैले अघि नै पनि उद्घोष गरिसकेकी छु, पोखरा 22 वडा अध्यक्ष वडाको पिपलमा आमा समूहबाट रु 5,555 रुपियाँको व्यापारिक सेवा सहयोग प्राप्त भएको छ। पिपलमा आमा समूहका अध्यक्ष अथवा कोही प्रतिनिधिज्यूलाई यो सम्मान पत्र दिनको निम्ति म मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरेर पोखरा 22 तल्लो संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना सहित यो सम्मान पत्र लिइदिनु हुनको निम्ति पनि म मञ्चमा आमन्त्रण गर्दछु। म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
बोली साम सदा शिवजीको उमा महेश्वर भगवानको
जय। जय जय।
श्री शिव महापुराणको समस्त भक्तजनहरूको जय हो।
जय हो। जय
जयकारै आएन, सबैको व्रत रहेछ कि आज। नेपाल आमाको बल्ल अलिअलि भयो। आउनुहोस् त अब प्रसङ्गलाई जोडौँ। परमात्माका लीलाहरू, भगवानका गुणानुवादहरू, यहाँहरूको साथ सहयोग र सद्भाव सत्कार्यमा रहिरहेको छ। सबैलाई हामी साधुवाद अर्पण गर्दछौँ। दान।
शिवजीको नाम जप सधैँ हामीले हाँसी, शिवजीको नाम जप सधैँ हामीले हाँसी। पहिला जाम्ला मुक्तिनाथ अनि गया काशी। ए कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवारी। उता डिस्टर्ब भयो भनिराख्नु भएको छ, कसो गर्ने हो? उहाँ डिस्टर्ब भयो भनिराख्नु भएको छ।
नमस्ते, म चन्द्रकान्त बराल, हाम्रो यो कोट कुम्तीकोट कोट विकास समितिको अध्यक्ष। महायज्ञ सुरु भएको छ। महायज्ञमा हिजो उल्लेखनीय चाहिँ भक्तजनहरूको चाहिँ भिड थियो।
आज पनि उत्तिकै भिड छ र हिजो निकै राम्रो भइरहेको थियो, आज पनि राम्रो छ र हाम्रा दानवीरहरू आउने क्रम जारी छ र भोलिदेखि धेरै साथीहरू आउने हामीलाई जानकारी दिनुभएको छ। भोलि अझै हाम्रा जाने 7 दिन बाँकी छन् र 7 दिनमा अत्यन्त ठुलो उत्साहका साथ हाम्रा भक्तजनहरूले, हाम्रा दानवीरहरूले हामी आउँछौँ र तपाईँलाई हामी सहयोग गर्छौँ, तपाईँले गरेका, तपाईँको टिमहरूले गरेका कार्यक्रमहरूमा हामी सहयोग गर्छौँ भनेर हामीलाई वचनबद्धता गराइरहनु भएको छ। हामी ढुक्क छौँ र हामी उत्साही पनि छौँ।
यहाँ आएर कोही भक्तजनहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई होइन, यहाँ आएर दान चाहिँ किन गर्ने थोरै भनिदिनु न।
यहाँ यो मेन त यो पर्यटकीय एउटा हब हुन्छ, धार्मिक पर्यटकीय केन्द्र बनाउन खोजिरहेका छौँ हामीले यसलाई। र यो हामीले दोस्रो पशुपति क्षेत्र बनाउने, पोखराको दोस्रो पशुपति क्षेत्र बनाउने हाम्रो लक्ष्य छ। र यहाँका जति पनि बासिन्दाहरू छन् यो देखेर अत्यन्त उत्साहित छन् र यो नयाँ प्रकारको एउटा जुन आकृति देखिएको छ सबैमा यो देख्दाखेरि आफैमा अचम्मित खालको देखिन्छ। त्यसकारण चाहिँ यसलाई एउटा पर्यटकीय हब बनाउनु पर्ने पनि सबैको दायित्व हो। यो सामाजिक विकासको लागि सामाजिक क्षेत्रमा लगानी गर्ने सबैको दायित्व हुन्छ। त्यसकारण चाहिँ सबैले यहाँ आएर उत्साहका साथ लगानी गर्नुभएको छ, दान दिनुभएको छ। म यही भन्न चाहन्छु।
अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जो पोखरेली हुनुहुन्छ अथवा पोखरा वरिपरि आसपासको हुनुहुन्छ, यहाँ छिट्टै हेर्ने बित्तिकै तपाईँबाट आउँ यहाँ भने आउन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अहिले यो हामीलाई दुई तिनवटा कुराहरूले, एउटा त यो हावाहुरी पानीको पनि एउटा समस्या छ र अर्को हाम्रो भर्खरै नेपालको एउटा स्थानीय चुनावको पनि लहर छ। चुनावको लहरको कारणले पनि धेरै साथीहरू आउँछु भन्दा भन्दा पनि उहाँको व्यस्तताको कारणले आउन सक्नुभएको छैन। अब करिब करिब उम्मेदवारीको पनि टुङ्गो लाग्छ होला, भोलि पर्सिदेखि उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूलाई एकपटक हाम्रा राजनीतिक नेताहरू, यस क्षेत्रका जुन सभासदहरू, मन्त्रीज्यूहरूलाई पनि म यहाँ उपस्थित हुनुको लागि अनुरोध गर्दछु र सम्पूर्ण हाम्रो यो मिडिया सुनेर बस्नु हुने सम्पूर्ण श्रोताहरूलाई यहाँ एकपटक आएर दर्शन गरेर सकिन्छ दान गर्ने, नसकेदेखि मन सुनेर कथा श्रवण गरेर पनि गइदिनु हुन म सबैमा अनुरोध गर्दछु।
हस्, धन्यवाद। आमा गीत लाग्छ।
के भन्नुभयो?
ल यता नि छोड्यो। ल ल ल ल ल ल छोडो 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 ल। दिदी गीत लाग्छ, के भएर लाग्ने हो खास? तपाईँलाई छोपेको अहिले तपाईँ लडीबुडी खेलेको थाहा पाउनुभयो भएन?
अलिअलि थाहा पाइन्न, थाहा पाइन्न। कति छोपेर त है नानीहरू आउन त। म त जाँदै गएन, यो बाबुलाई गाह्रो हुन्छ भनेर म भरे 5 वर्ष लाग्छु।
ए है, कसरी थाहा हुन्छ गीत लागेको?
के अरे टाउकोमा झम्म पार्छ, पुरा शरीरलाई चाहिँ लुलो हुन्छ। मलाई लाग्थेन भाइ, पहिला पहिला लाग्थेन। 3 वर्ष मैले शिवजीको पूजापाठ गरेर सँगै गरेर छोडेँ, त्यहाँदेखि लाग्छ।
ए हजुर,
लाउँदाखेरि जिरिङ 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 गर्छ, अनि छोड्ने बेलामा नि
अनि जब तपस्या सिद्ध भइसकेपछि अर्को प्रभात मुनिले
छोड्नेमा त जम्मै ज्यान हल्लाउँछ। अहिले अब अलिअलि देखेको छु, मधुरो मधुरो देखेको छु।
भ्रमण गर्दै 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 आज प्रभातमा विभिन्न प्रकारका भ्रमण गर्दै
अझै गिदै अझै नाच्थ्यो 5 बजीसम्म गिरहनु छैन, छोडेको छैन। जबरजस्ती बिचरा गाह्रो हो नि त।
सबै प्रभावले नारद मुनि, अब मैले तप साधना सिद्ध पाउन सक्नुभएछ मेरो तप
बरु आफैले बरु भित्रभित्र अलिक खिच्ने, भित्रभित्र नाच्छ कि मन त्यही।
यतिखेर हामीसित कमलनयन गुरु हुनुहुन्छ। गुरु नमस्ते।
होइन।
जुन यो मूर्ति छ यहाँ, थोरै शिवजीको बारेमा थोरै के भनिदिनुहुन्छ?
हजुर, शिवलीला अपार छ। शिवोहम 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 शिवोहम। शिवको स्वरूप नै हामीभित्र स्थापित गर्न सकियो भने हामी पनि शिव जस्तै बन्न सकिन्छ। भगवान शिवबाट हामीले धेरै कुरा लिन सकिन्छ। यो स्वरूप प्रत्यक्ष जुन हामीले देखिराखेका छौँ, शिवको प्रतिबिम्ब स्वरूप, शिवसँग सर्वस्व भइकन पनि केही छैन जस्तो देखिन्छ। नाङ्गै बुङ्गै हुनुहुन्छ, सर्पको माला बाघको छाला मात्र लगाउनु भएको छ, तर शिवजीसँग सबै चिज छ। शिवले विश्व ब्रह्माण्ड जगत चलाउनुहुन्छ, शिवकै अधीनमा भगवान ब्रह्मा चल्नुहुन्छ, भगवान विष्णु चल्नुहुन्छ, 33 कोटी देवी देवताहरू चल्नुहुन्छ, तर पनि शिवसँग हेर्दाखेरि केही छैन जस्तो देखिन्छ। त्यही भएर हामी शिवका भक्तहरू थोरै केही भयो भने अभिमानी हुन्छौँ, होइन? मिठो खायौँ भने, राम्रो लायौँ भने, अलिकति सुख सुविधा ऐश्वर्य आनन्द भयो भने अभिमान बढिहाल्छ हामीमा। म जस्तो कोही छैन, म जस्तो धनी कोही छैन, म जस्तो राम्रो कोही छैन भन्ने अभिमान बढ्छ। यो शिवको छविले हाम्रो अभिमान घटाउनका लागि काम गर्छ। यो शिवको छविले हामीभित्र जागिरहेका नराम्रा विकारहरूलाई मेटाउनका लागि काम गर्छ। यो शिवको स्वरूपलाई सम्झ्यौँ भने एकैछिन पनि ओहो, शिवसँग सबै चिज भइकन पनि नाङ्गै हुनुहुन्छ, मुङ्गै हुनुहुन्छ, मसँग थोरै हुँदाखेरि पनि म अभिमान बढाइरहेको छु भन्ने हामीमा ज्ञानको उदय गराउँछ। त्यही ज्ञान विश्व जगतलाई फिजाउनका लागि यो दिव्य स्वरूपले सजिएको मूर्ति पुम्दीकोटमा स्थापित भएको छ। हजुर, हामी सबैलाई त्यो शिव तत्त्व जान्नका लागि, शिव तत्त्व बुझ्नका लागि, अभिमान रहित बन्नका लागि शिव भगवानको यो दिव्य स्वरूपले त्यो ज्ञान प्रदान गरोस्। अझ ती शिवका गुणगान धेरै विस्तार हुनका लागि अहिले शिव पुराण ज्ञान यज्ञ पनि चलेको छ। अधुरा कार्यहरूलाई पूर्णताका लागि आर्थिक सङ्कलन गर्ने अभियान पनि चलेको छ। फेरि यज्ञमा दिएको सहयोगलाई दान भनिन्छ, ऐपछि दिएको सहयोगलाई चन्दा भनिन्छ। यो अवसर हो, यो सुयोग्य सङ्गम हो। यो सङ्गममा सबैलाई शिवतत्त्व बुझ्नका लागि, जान्नका लागि फेरि म मेरा तर्फबाट पनि निवेदन गर्दछु, एकपटक अवश्य सबैजना सहभागी भइदिनु होला। आउनुहोस्, सँगै बसौँ, शिवका गुणगान गाउँ, शिवतत्त्व बुझौँ, शिव जस्तै बन्ने प्रयत्नमा लागौँ। शिवोहम शिवोहम।
हस्, धन्यवाद।
धन्यवाद। नव वर्ष प्रवेश गर्दै गर्दा यज्ञदत्त ब्राह्मणले उपनयन संस्कार प्रदान गराइदिए। उपनयन भनेको तेस्रो नयन हो, ज्ञानको तेस्रो आँखा हो। व्रतबन्ध गरेपछि जसलाई व्रतबन्ध भनिन्छ, उपनयन भनिन्छ। दुईटा आँखा त छँदैछन् हामीसँग, व्रतबन्ध गरेपछि तेस्रो नेत्र खुल्दछ, अर्थात् ज्ञानको ढोका खुल्दछ। के गर्ने, के नगर्ने, के खाने, के नखाने, के मन्त्र जप्ने, के मन्त्र नजप्ने, कस्तो कर्म गर्ने, कस्तो कर्म नगर्ने, कसलाई आदर गर्ने, कसलाई सम्मान गर्ने, यो उपनयन संस्कार गरेपछि पनि हामीमा त्यो नेत्र खुलेन भने जीवन बन्न सक्दैन। त्यही भएर उपनयन संस्कार पछिको जीवन सुयोग्य हुनुपर्दछ। गुरुले दिएको मन्त्र दीक्षित भइसकेपछि त्यसलाई धारण गर्नुपर्दछ, जप्नुपर्दछ, आराधना गर्नुपर्दछ। परमात्माका भगवानका गुणानुवादहरू सँगसँगै सत्कर्ममा तल्लीन हुनुपर्दछ। तब गुणनिधि नाम्रेको ब्राह्मणलाई जब आफ्ना पिताजीले यज्ञदत्त ब्राह्मणले त्यो सुयोग्य मार्ग अपनाउनु भयो अनि व्रतबन्ध गराउनु भयो, उपनयन संस्कार दिनुभयो, तर पनि पिताजी सुयोग्य हुनुहुन्थ्यो। पिताजीले दिएको मार्गमा गुणनिधि पुत्र लाग्दै लागेनन् राजन। आजकलका पुत्र जस्तै भएछन् कि व्रतबन्ध गर्यो, बाबु मन्त्र जपे है भनेपछि जनै खोलेर भित्तामा टाँगिदिन्छ, गुरुले जप्छन् भन्छन् नि होइन, त्यस्तै पो भएछ। पिताजीले भनेको पनि नमान्ने, साथीभाइसँग खेल्न जाने, खेल्नु मात्र हो र जुवा तास खेल्ने, अशुभ कर्ममा लाग्ने इत्यादि विभिन्न प्रकारका अशुभ कर्महरूमा तल्लीन हुँदै हुँदै जान थाले। जुवा तास खेल्दै गर्दाखेरि धन सम्पत्तिको आवश्यकता पर्यो, द्रव्यको आवश्यकता पर्यो। सानो बालक आफूसँग स्रोत छैन, साधन छैन, उनले घरमा आमाको पैसा चोर्न थालेछन्। अब आमाले त छोराछोरीलाई माया गर्नुहुन्छ होइन, चोरेको थाहा पाए पनि लैहालेछस्, भोलिदेखि नलैजा है भनेर माया गरेर सम्झाउनुहुन्छ। अनि त्यसो गर्दै गर्दा हुन्छ त? शास्त्र भन्छ लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म खुब माया गर्नुपर्दछ। 5 वर्षपछि माथि लागेपछि 9 वर्षसम्म पिट्न पाइन्छ, शास्त्रले भन्छ। 9 वर्षसम्म सुधार्नुपर्छ। त्यो कमलो माटो जस्तै हो, जे बनाए पनि बन्छ। सानो बिरुवा हो, जसो स्वरूप दिए पनि सकिन्छ। 9 वर्षबाट माथि काटेपछि 12 वर्षसम्म पिट्न पाइँदैन, गाली गर्न पाइन्छ, हप्काउन पाइन्छ, धप्काउन पाइन्छ। 12 वर्षबाट 16 वर्षसम्म सल्लाह मात्र दिन पाइन्छ, गाली गर्न पनि पाइँदैन। 16 वर्ष काटेपछि मित्रवत समाचारे छोराछोरीलाई साथी बनाउनु पर्दछ भन्छ शास्त्रले। यसो गरियो भने बल्ल सन्तान राम्रा हुन्छन्। अब मेरै छोरा हो, मेरै छोरी हुन् भन्दै माया गर्दा गर्दै जे भन्यो त्यही दिएको त्यही गर्नुभयो भने अनि यस्तो अवस्था नै आउँछ, मागेको चिज पुर्याउनै नसक्ने। त्यसपछि त्यो सानोदेखि दिएको सबै बिर्सिदिन्छन्, दिएन भनेर उस्तै बारे घरै छोडिदिन्छु भनेर घर घुर्की पो लाउँछन्। पाइपछि दिएको बिर्सिन्छन्। कुनै बेलामा एकपटक दिएको पुर्याइएन भने सन्तानले घुर्की लाउँछन्। त्यस्तो छ नि हजुर समय त। सन्तानहरूलाई खाली दिइरहनु पर्छ, माया सद्भाव सँगसँगै मागेको चिज पुर्याउन सकिएन भने, दिन सकिएन भने त्योभन्दा पहिला दिएको सबै चिज गरेका राम्रा कामहरू चटक्कै बिर्सिदिन्छन्। गुणनिधि ब्राह्मणलाई पनि आफ्नो पुत्रलाई यज्ञदत्त ब्राह्मणले त्यही प्रकारको संस्कार दिएका थिए, तर पनि त्यो संस्कारबाट विमुख भई अशुभ कर्ममा लागे। घरबाट आमाको श्री सम्पत्ति चोर्दै लिएर जाँदै जुवातास खेल्दै गरे, हार्दै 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 गएछन्। अब केही छैन, आमाको सबै चिज सकियो आमासँग भएको। अब उनले लागेछ पिताजीका साथमा भएको चिज केही चोरी गरेर जुवातास खेल्ने तयारी गर्न थाले राजा। एक दिन पिताजीले बेलुका शयन गर्नु पूर्व हातमा लागेको औँठी खोलेर राख्नु भएको रहेछ। कता राख्नु भएको थियो पिताजीले? छोराले उछिटाइहालेछ। पिताजीको औँठी खोलेर राखेको, राति शयन गर्नुभएछ। गुणनिधि पुत्रले औँठी भेटे, साथमा लुकाएर राखे। भोलिपल्ट पिताजी जाग्नु पूर्वै बिहानै सबेरै निक्लिए, जुवातास खेल्न लागे। ब्राह्मणदेवले खोज्नुभयो बिहान सबेरै नित्य कर्म सकेपछि आफ्नो औँठी लगाउनका लागि खोज्दा औँठी छैन। पत्नीसँग सोध्नुहुन्छ, अब श्रीमतीलाई थाहा भइसक्यो आज पक्कै पनि गुणनिधि बालकले चोर्यो, अब मैले के भन्ने होला। सम्झाउन थाल्नुभयो, यहीँ कतै छ कि भनेर खोज्दै हुनुहुन्थ्यो। अनि खोज्दाखेरि पाउनु भएन। गुणनिधि बालक घरबाट बाहिर निक्लिसकेको थियो, जुवातास खेल्न गएको रहेछ। संयोगवश त्यस दिन पनि हारेछ, पिताजीको औँठी पनि हारेर आयो। गुणनिधि ब्राह्मण यसरी ब्राह्मण पुत्र भइकन पनि अधोगतितर्फ दौडिराखेका थिए र यतातिर यज्ञदत्त ब्राह्मणलाई चिन्ता परिरहेको थियो, यो बालक अशुभ मार्गतिर लागिरहेको छ। एक दिन भ्रमण गर्दै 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 जाँदाखेरि यज्ञदत्त ब्राह्मणले आफ्नो औँठी अरू कसैको हातमा देख्नु भएछ। हराएको धेरै दिन भएको थियो, आफ्नो औँठी त चिनिने भयो नि होइन? चिन्नु भएछ र सोध्नु भएछ, यो त मेरो औँठी हो, कहाँबाट पायौ तिमीले, कसरी आयो? यज्ञदत्त ब्राह्मणलाई जसले औँठी लगाइरहेको थियो उसले सबै भनिदियो, यो तिम्रो पुत्रले लिएर आएको, जुवातास खेल्दै थियो, हार्यो, हारेपछि म भतीमा आइपुग्यो, यो त अहिले मेरो भयो, तिम्रो कहाँ हुन्छ? यज्ञदत्त ब्राह्मणलाई चिन्ता पर्यो, सरासर घरमा पुग्नुभयो र आफ्नी धर्मपत्नीलाई सम्झाउन थाल्नुभयो, हेर आज तिम्रा कारणले गर्दाखेरि घरबाट पुत्रले सबै चिज चोरेर लैरहेको छ, तिमीले ढाँटेर बस्यौ, तिमीले लुकाएर बस्यौ, थाहा हुँदा हुँदै पनि तिमीले यो सारा कुराहरूलाई आज आफ्नै सीमित राख्यौ, जसका कारणले गर्दा हाम्रो पुत्र अधोगतितर्फ अगाडि दौडिरहेको रहेछ भनेर गाली गर्नुभयो। अब आमाको माया हो, आमाको ममता हो, लुकाएर राखिरहनु भएको थियो, अब त अधिक भयो, अब सकिँदैन, सारा कुरा खोल्नुभयो। हजुरको मात्र कहाँ हो र पतिदेव, मसँग भएका सारा चिज चोरेर लैसक्यो, सबै चिज जुवातासमा हारिसक्यो, सबै वर्णन गरिन्। त्यसपछि यज्ञदत्त ब्राह्मण रुष्ट भएर बसेका थिए। बेलुका साँझ परेपछि कहीँबाट घुमेर गुणनिधि बालक घरमा आइपुग्यो। आउने बित्तिकै पिताजीले गाली गर्नुभयो, तँलाई दुष्ट सम्झायो, सद्गतितर्फ लाग्दैन, चोर्छस्, ढाँट्छस्, लुट्छस्, सारा चिज लिएर घरको सकिसकेको छस्, त जस्तो पुत्र घरमा बस्नुभन्दा घर छोडेर जा, भनेर गाली गर्नुभएछ। गुणनिधि बालकलाई पिताजीले गरेको गाली मनमा लागेछ र त्यसै दिन रात्रि घर छोडेर उनी जङ्गलतर्फ प्रस्थान गरे। मनमा लागेछ, हो मैले त अशुभ कर्म मात्र गरेँ, मैले नराम्रा कामतर्फ मात्र लागे, अझ अधोगतितर्फ जाने कर्म मात्र लागे। पिताजी माताजीले मलाई सदैव सत्मार्ग प्रदान गर्नुभएको थियो, मैले त्यो केही पनि मानिनँ। आज पिताजीले मलाई यसरी गाली गर्नुभएको छ, मेरै निमित्त आज मैले अब यो घरमा बस्न हुँदैन, मैले केही न केही आफू उत्तम उपायतर्फ अगाडि बढ्नु पर्दछ भनेर गुणनिधि बालक त्यहाँबाट सरासर लागे। घनघोर जङ्गलमा पुगेछन्। जङ्गलमा पुगेर बसेका थिए। रात्रिको समय भयो। रात्रिको समय हुँदै गर्दाखेरि चिन्ताले व्याकुल थिए, हृदय कराउँदै थिए। दिनहरू बित्दै गयो, कैयौँ दिन भयो, भोक प्यासले व्याकुल हुन थाले। संयोगवश परमात्मा साधना आराधनाको पर्व रहेछ। टाढा टाढाबाट गाउँबाट ग्वालावालाहरू गोठालाहरू गाई बस्तु बाउलिएर जङ्गलमा आएका रहेछन्। शिवरात्रिको पावन पर्वको दिन रहेछ। त्यो पर्वको दिनमा गोठालाहरूले जङ्गलमै बसेर शिव आराधना प्रारम्भ गरेछन्। भगवान शिवजीको ध्यान मन कीर्तन गर्न थालेछन्, शिवजीको साधना गर्न थालेछन्। जहाँ बसेर परमात्माको साधना आराधना हुँदै थियो अनि भोग प्रसादीहरू तयारी गरेका थिए भगवानलाई लगाउन। त्यो गुणनिधि बालक भोगका कारणले पूजा आराधना गरेका ठाउँमा पुगेछ। देवस्थल त्यो पुरानो मन्दिरमा पुगेर चढाइएको सारा प्रसादीहरू चोरेर खान लागेछ। त्यही बेलामा फेरि गोठालाहरूले भेटेर उनलाई गाली गर्न थाले, तँलाई चोर, भगवानलाई लगाएको प्रसादी चोरेर खाने दुष्ट भनेर पिटेछन्, गाली गरेछन्, हप्काएछन्, दप्काएछन्। फेरि त्यहाँबाट त्यो बालक भाग्दै भाग्दै जङ्गलतिर लाग्यो। अनि आफू सुरक्षित हुनका लागि घनघोर जङ्गलमा एउटा वृक्षमाथि चढेछ। वृक्ष चढेको थियो, संयोगवश बिल्पपत्रको वृक्ष रहेछ। राजन, शिवरात्रिको दिन थियो, वृक्षको बिल्पमा चढेर बसेको थियो। वृक्षको मुनि भग्न अवशेष अवस्थामा रहेको शिवजीको ज्योतिर्लिङ्ग रहेछ। खान मन्दिरमा छिरेको थियो, भोक प्यास केही पिउन पाएको थिएन, खान पाएको थिएन। भगवान शिवलाई सम्झेछ, मन्दिरको छवि सम्झेछ, मन्दिरको मूर्ति सम्झेछ। रुखमा चढेर बसेको थियो, यताउता गर्दाखेरि बेलपत्रका पातहरू खसेछन्, तल रहेको मूर्तिमा आएर बेलपत्र चढ्दै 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 रातभरि उनले उपवास गर्यो। दिनभर भोकै बस्यो, राति पनि निराहार रह्यो। अनि परमात्मा यही विधिका साथमा परमात्मा अज्ञानतावश शिवका निकटमा रहेर दिनभर उपवास, रात्रिका समयमा परमात्मा भगवान शिवकै याद अनि अज्ञानतावश बिल्पपत्र शिव पर अर्पित भएका हुनाले भगवान शिव प्रसन्न हुनुभयो। परमात्मा शिवले कृपा गर्नुभएछ, यज्ञदत्त पुत्र गुणनिधिलाई वरदान प्रदान गर्नुभयो। बाबु, आज तिमीले अज्ञानतावश भए पनि मेरा निकटमा रह्यौ, निराहार बस्यौ, केही खाएनौ, जल पनि पिएनौ, अज्ञानतावश बिलपत्र म उप अर्पित भयो, तिमीदेखि म प्रसन्न छु, म तिमीलाई वरदान प्रदान गर्दछु भनेर परमात्माले वरदान प्रदान गरिबक्सनुभयो। तिमीलाई आज म कैवल्य सुख भोग आनन्दताको वरदान प्रदान गर्दछु, म तिमीलाई अलगै लोक प्रदान गर्दछु। आज तिमीलाई मैले यो लोकको परिकल्पना प्रदान गरेँ भनेर अलगै लोक निर्माण गरेर गुणनिधि बालकलाई त्यो लोक समेत परमात्माले प्रदान गराइबक्सनुभयो। भगवानको कृपा यस्तो छ अलौकिक, हेर्नुहोस् त।
स्वाहा स्वधा गर्दै
यता भगवान शिवजी सतीलाई
ॐ विष्णवे नमः।
भुलाउने प्रयत्न गर्दै हुनुहुन्थ्यो। आऊ सती, आज पासा खेलौँ।
ॐ विष्णवे नमः।
सतीले थाहा पाइन् भने पिताजीका यज्ञमा जाने कुरा पो गर्छन् कि भन्ने हेतुले भगवान शिवजीले सतीलाई भुलाउन खोज्दै हुनुहुन्थ्यो।
गणेशाय नमः। ॐ जलं समर्पयामि, पुष्पं समर्पयामि, घृतं समर्पयामि, पुष्पं जलं समर्पयामि। विष्णुवे नमः। गणेशाय नमः।
ल ल ल, गुरुजी पूजा गरौँ।
ॐ स्वाहा। महाराज हस् महाराज।
भृगुमुनि यज्ञलाई अगाडि बढाइरहनु भएको थियो।
स्वाहा। विष्णुवे नमः। स्वाहा। गणेशाय नमः। स्वाहा। ॐ जलं पुष्पं समर्पयामि। स्वाहा। घृतं समर्पयामि। स्वाहा।
भगवान शिव र सती पासामा रम्दै हुनुहुन्थ्यो।
गणेशाय विष्णुवे नमः स्वाहा।
आऊ सती, पासा खेलौँ।
जलं पुष्पं समर्पयामि स्वाहा।
लौ त सती, आऊ खेल आज पासा खेलौँ अनि बडो आनन्द आइरहेको छ।
स्वाहा। घृतं विष्णुवे नमः स्वाहा। ॐ गणेशाय नमः स्वाहा। विष्णुवे नमः स्वाहा।
ल सुरु गर मैया।
जलं पुष्पं समर्पयामि स्वाहा।
ओहो, यो खेल त तिम्रो पक्षमा हो, के अचम्म।
द्रव्यं समर्पयामि स्वाहा।
ल बधाई छ तिमीलाई।
घृतं समर्पयामि स्वाहा। पुष्पं फलं समर्पयामि स्वाहा। विष्णुवे स्वाहा।
माता सतीले भगवान शिवजीलाई जितिरहनु भएको थियो।
गणेशाय नमो नमभ्यं स्वाहा।
ओहो, यो खेल पनि तिम्रो पक्षमा भयो प्रिय, तिमीलाई बधाई छ।
फलोकेशवाकृष्णामि स्वाहा। रामायण स्वाहा। कृष्णं कृष्णवे नमः स्वाहा।
ल
पुष्पं जलं समर्पयामि स्वाहा। द्रव्यं समर्पयामि स्वाहा।
माता सती विजय भइरहनु भएको थियो।
पुष्पं फलं समर्पयामि स्वाहा।
त्यसै बीचमा विमानमा सवार हुँदै आकाश मार्गबाट आफ्ना बहिनी ज्वाइँहरू कहीँ गइरहेको माता सतीले देखिबक्सनुभयो।
विष्णवे नमः स्वाहा। गणेशाय नमो नभ्यं स्वाहा। पर्वताय श्री शिवाय स्वाहा। गणेशाय नमो नभ्यं स्वाहा। पत्रं पुष्पं जलं समर्पयामि स्वाहा।
सतीले निवेदन गर्न थाल्नुभयो, हे पतिदेव,
ॐ घृतं समर्पयामि स्वाहा।
यो विमानमा सवार भएर मेरा बहिनी ज्वाइँहरू कहाँ जाँदैछन् प्रभु, कहाँ जाँदैछन्?
अब देवी देवताहरू आफ्नो भक्तलाई दर्शन दिनको निम्ति कतै जाँदै हुनुहुन्छ होला, तिमी निश्चिन्त भएर खेल।
विष्णुवे नमः स्वाहा। गणेशाय नमो नभ्यं स्वाहा।
आऊ आऊ आऊ।
जलं पुष्पं समर्पयामि स्वाहा।
होइन भगवान, कहीँ पिताजीका
जलं पुष्पं फलं समर्पयामि स्वाहा।
सामूप्यमा केही ठुला यज्ञ यज्ञादि पो हुँदैछन् कि, सबैलाई डाक्नु भएको, हामीलाई पनि डाक्नु पो भएको छ कि?
घृतं जलं समर्पयामि स्वाहा। स्वाहा।
होइन होइन प्रिय, त्यसो होइन।
पुष्पं फलं जलं समर्पयामि स्वाहा।
आऊ, तिमी र म त पासा त्रिपासा खेल्ने हो नि प्रिय, आऊ।
विष्णुवे विष्णुवे नमः स्वाहा।
हे भगवान, हजुरले मलाई केही लुकाए जस्तो लाग्यो, केही ढाँटे जस्तो लाग्यो।
गणेशाय नमो नभ्यं स्वाहा। विष्णुवे नमो नभ्यं स्वाहा।
हे प्रिय, मैले यो कुरा तिमीलाई नभनौँ भनेर सोचिरहेको थिएँ।
पुष्पं फलं जलं समर्पयामि स्वाहा।
वास्तवमा तिम्रो पिताजीले हरिद्वारको कनखल क्षेत्रमा दिव्य यज्ञ गर्दै हुनुहुन्छ, त्यसमा हामीलाई निमन्त्रणा गरिएको छैन।
घृतं स्वाहा। पुष्पं फलं समर्पयामि स्वाहा। नमो नभ्यं स्वाहा।
देवी देवताहरू सायद त्यही यज्ञको दर्शनको निम्ति जाँदै हुनुहुन्छ होला।
द्रव्यं समर्पयामि स्वाहा।
ओहो, हे पतिदेव, यज्ञको दर्शन मात्र गर्नाले पनि काय शुद्धि हुन्छ भन्छन्।
ॐ पुष्पं फलं समर्पयामि विष्णुवे विष्णुवे नमः स्वाहा।
फेरि पिताजीले लगाएको यज्ञ हरिद्वारको कनखल क्षेत्र, जाउँ पतिदेव जाउँ, यज्ञको
गणेशाय नमो नभ्यं स्वाहा। ॐ पुष्पं फलं समर्पयामि
होइन प्रिय,
दर्शन मात्रै भए पनि गरेर आऊ।
स्वाहा। घृतं फलं समर्पयामि स्वाहा।
त्यसो होइन प्रिय,
एतं घृतं समर्पयामि स्वाहा।
त्यसो नभन। नबोलाएको ठाउँमा जानु हुँदैन नि।
चारो फलभक्षणं स्वाहा।
हे भगवान, यज्ञमा माता पिताका घरमा, गुरुका घरमा, मितका घरमा, तीर्थस्थलमा बोलाइनु पर्दैन प्रभु, जाउँ भगवान जाउँ।
फलोकृतना स्वाहा। फलोकर्तनाक्षतामि स्वाहा। पुष्पं समर्पयामि स्वाहा।
नबोलाएको ठाउँमा जाँदाखेरि अपमान हुन्छ प्रिय।
विष्णुवे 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 नमः स्वाहा।
मैले भनेको मान, जानु हुँदैन।
गणेशाय नमो नभ्यं स्वाहा।
एकैछिन यज्ञको दर्शन मात्र भए पनि गरेर आउँ न पतिदेव, जाउँ भगवान।
फलं पुष्पं घृतं समर्पयामि स्वाहा। फलं पुष्पं जलं समर्पयामि स्वाहा।
हे प्रिय, मैले बारम्बार भनेको छु, नबोलाएको ठाउँमा जाँदाखेरि अपमान हुन्छ, निमन्त्रणा नगरिएको ठाउँमा जाँदाखेरि राम्रो हुँदैन।
ॐ विष्णु विष्णु विष्णुवे नमः स्वाहा। गणेशाय नमो नभ्यं स्वाहा। द्रव्यं समर्पयामि स्वाहा।
तिमी जिद गर्दैछौ प्रिय, यदि तिमी जान्छौ भने मेरो भन्नु केही छैन, तर म चाहिँ जानेवाला छैन प्रिय।
घृतं समर्पयामि स्वाहा। पुष्पं समर्पयामि स्वाहा।
हे भगवान, हजुरको आज्ञा पाएँ भने बरु म शीघ्र गएर यज्ञको दर्शन मात्र भए पनि गरेर, सायद माता पिताले निमन्त्रण पठाएर अन्यत्र पो पुग्यो कि।
फलं समर्पयामि स्वाहा। जलं समर्पयामि स्वाहा। नैऋत्यं समर्पयामि घृतं समर्पयामि स्वाहा। विष्णुवे नमः स्वाहा। विष्णु विष्णुवे नमः स्वाहा।
त्यसो होइन प्रिय, स्वेच्छा गर, म के भन्छु र।
गणेशाय नमो नमः स्वाहा।
त्यसो भने हुन्छ भगवान, शीघ्राति शीघ्र आउनेछु, अहिलेलाई आज्ञा पाऊँ प्रभु।
फलं पुष्पं समर्पयामि स्वाहा। द्रव्यं समर्पयामि स्वाहा। पुष्पं समर्पयामि स्वाहा।
भगवान देवादिदेव महादेवका माझबाट सती माता आफ्नो पिताले लगाएको यज्ञ हरिद्वारको कनखलतर्फ प्रस्थान गरिबक्सनुभयो प्रभु।
घृतं समर्पयामि स्वाहा। जलं समर्पयामि स्वाहा। जलं समर्पयामि स्वाहा। विष्णु विष्णु विष्णुवे नमः स्वाहा।
स्वाहा
गणेशाय नमो नभ्यं
सरासर
स्वाहा
घृतं समर्पयामि।
स्वाहा
फलं समर्पयामि।
स्वाहा
पुष्पं समर्पयामि।
दक्षका यज्ञमा पुग्नुभयो।
जलं समर्पयामि स्वाहा।
पिताजीका निकटमा भन्दा पूर्व माताका सामुप्यमा जानुभयो।
गणेशाय स्वाहा।
माताश्री प्रणाम।
जलं समर्पयामि स्वाहा।
आमाले निवेदन गर्नुभयो, छोरी आयो।
समर्पयामि।
हे आमा, यत्रो यज्ञको आयोजन गरेर आज देवादिदेव महादेवलाई नबोलाइकन कसरी यज्ञ सफल हुन्छ आमा?
विष्णुभ्यो नमः स्वाहा। घृतं न समर्पयामि स्वाहा। पुष्पं समर्पयामि स्वाहा।
सतीदेवी निवेदन गर्दै हुनुहुन्थ्यो। माताश्री भन्नुहुन्छ, छोरी मैले त बोलाउँ भने हो, तर तिम्रो पिताजी मान्नु भएन छोरी, जाऊ पितालाई नै गएर निवेदन गर।
जलं समर्पयामि स्वाहा। नैवेद्यकृतं स्वाहा नमोनभ्यं स्वाहा।
पिताश्री प्रणाम।
विष्णु विष्णुवे नमः
पिताश्री।
ए
स्वाहा। घृतं स्वाहा।
तिमी आयो छोरी, ठिक छ ठिक छ, तिमी आएछौ राम्रै भयो।
हो पिताश्री, हो।
कतै तिम्रो पछि लागेर कतै त्यो महादेव भन्ने त पछि लागेर आएको छैन?
फलं पुष्पं समर्पयामि
होइन पिताश्री।
तिमी आयो राम्रै भयो, खुसी लाग्यो। निमन्त्रणा त गरेको थिइनँ, तर छोरी हौ तिमी आयो खुसी लाग्यो मलाई। तर त्यो शिवलाई चाहिँ मैले जानी जानी नबोलाएकै हो।
पुष्पं फलं स्वाहा।
हे पिताश्री,
विवेक नभएको, बाँदरमुखी, मान सम्मानको ख्याल नभएको त्यस्ता देवादिदेव के को देवादिदेव हुनु मैले जानी नबोलाएको हो। तिमी आयौ छोरी राम्रो भयो हो।
फलं जलं समर्पयामि स्वाहा।
हे पिताश्री, जुन यज्ञको अधिष्ठात्री देव स्वयं साक्षात भगवान शिव भइबक्सनुहुन्छ, शिव बिना यज्ञ कसरी पूर्ण होला पिताश्री?
विष्णुवे नमः गणेशाय नमो नमः। पुष्पं घृतं
अझै पनि समय छ, बोलाइबक्सोस् पिताश्री देवादिदेव महादेवलाई।
हे छोरी, म भन्दैछु, तिमी आयो राम्रै भयो। मैले जानी जानै नबोलाएकै हो शिवलाई, किनभने अघिल्लो यज्ञमा मेरो घोर अपमान गरेको छ उसले।
समर्पयामि
त्यसैले मैले भनेको मान, तिमी आयो राम्रो भयो। त्यो विवेक नभएको, मान सम्मानको ख्याल छैन, ठुला बडालाई कसरी इज्जत गर्नुपर्छ त्यति पनि उसले जान्दैन भने उसलाई देवादिदेव म मान्न सक्दिनँ। छोरी,
हे पिताजी, आज हजुरले स्वयं छोरीलाई शिव उप प्रदान गरिबक्सनुभयो।
स्वाहा। पुष्पं फलं समर्पयामि स्वाहा।
आज मैले मेरै पतिको निन्दा भएको हजुरका मुखबाट स्त्री वचनहरू कसरी श्रवण गरौँ, कसरी?
हे छोरी, बारम्बार भनिरहेको छु म, बारम्बार भनिरहेको छु, शिवलाई त मैले जानी जानी नबोलाएकै, विवेक नभएको त्यस्तालाई बोलाएर मैले मेरो यज्ञलाई अपवित्र पार्न छैन।
हे पिताजी,
सती, तिमी आएछौ ठिक छ।
विष्णु विष्णुवे नमः
हे पिताजी,
कतै
स्वाहा।
आज देवादिदेव महादेव पतिको निन्दा सुनेर रहनुभन्दा बरु हजुरद्वारा आयोजित यज्ञमै शिवको नाम जप्दै आफ्नो प्राणाहुति गरिदिनेछु।
हे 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 गुरुजी, यज्ञचारी गुरु, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
प्राणाहुति। हे शिव, हे शिव।
महाराज। विष्णु विष्णु विष्णुवे नमः स्वाहा। विष्णु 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 विष्णुवे नमः स्वाहा।
सतीदेवीले पिताजीकै यज्ञमा यज्ञलाई साक्षी राख्दै आफ्नो पतिको निन्दा सुनेर रहनुभन्दा हे शिव, हे शिव, हे शिव भन्दै परमात्मा भगवान शिवकै याद गर्दै दक्षकै यज्ञमा आफ्नो शरीरलाई प्राणाहुति गर्ने तयारी गरिबक्स्नु प्रभु।
स्वाहा। विष्णुवे विष्णुवे नमः स्वाहा। विष्णुवे नमः स्वाहा। विष्णुवे विष्णुवे नमः स्वाहा। ओम पुष्पं फलं समर्पयामि स्वाहा।
नारद मुनिले त्यो विध्वंस भएको सारा थाहा पाइबक्सनुभयो।
ओम फलं
सरासर भगवान शिवका निकटमा पाल्नुभयो।
नारायण नारायण नारायण, हे भोलेनाथ, हे भोलेनाथ, हे भोलेनाथ, अनर्थ भो भोलेनाथ, अनर्थ भो।
स्वाहा। स्वासुदा गर्नु, स्वासुदा शिवाय स्वाहा। पुष्पं फलं समर्पयामि स्वाहा। गणेशाय नमो नमः स्वाहा। विष्णु विष्णु विष्णुवे नमः
के भयो बाबु? हे देवर्षि,
हे भोलेनाथ,
स्वाहा।
हे नारद,
विष्णु विष्णुवे नमः स्वाहा।
सतीदेवीले, सतीदेवी माताले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण आहुति दिनुभएको छ।
गणेशाय नमो नभ्यं स्वाहा। पुष्पं फलं समर्पयामि स्वाहा।
के भन्दैछौ नारद?
स्वाहा।
अनर्थ भो महाराज।
द्रव्यं समर्पयामि स्वाहा।
देवादिदेव महादेव रिसले ज्वाजल्य भइबक्सनुभयो प्रभु।
स्वाहा।
आफ्नो जटाजुटलाई देवादिदेव महादेवले भुइँमा पछारी बक्सनुभयो।
स्वाहा।
जटा भुइँमा पछारेपछि वीरभद्र भगवान शिवका निकटमा प्रकट भए।
स्वाहा। स्वाहा।
हे भोलेनाथ, आज्ञा होस्।
समर्पयामि।
कति कामले मलाई याद गर्नुभयो। महादेव आज शोकमा सती देवीको वियोगमा शून्य
महादेव शोकमा सती सती, अनर्थ गर्यो। तिमी बिना म कसरी लीला रचाउँ सती? तिमी मेरी अर्ध स्वरूप थियौ सती, अर्ध स्वरूप। हे सती, यो के भयो सती, यो के भयो? हे सती,
सती वियोगमा देवाधिदेवा बौला
मौला हे सती, सती, हे सती,
सती वियोगमा देवाधिदेवा बौला
मौला
बनी विलाप गर्दै पुकार गर्छन् सती सती भनी, हे सती सती भनी।
सती सती
शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा सती देवीको वियोगमा, महादेव आज शोकमा सती देवीको वियोगमा, शून्यता छायो कैलाशमा। हे सती, के गर्नु सती तिमी? तिमीलाई मैले नजाऊ भनेको सती, तिमी बिना म कसरी बाँच्न सक्छु मेरी सती? हे सती, तिम्रो वियोगमा म कसरी बाँच्न सक्छु मेरी सती? तिम्रो जीवनको रक्षा गर्न मैले सकिनँ, मलाई क्षमा गर सती। हे सती, उठ,
देवादिदेव महादेव सतीका निकटमा आएको दक्ष पत्नीले थाहा पाइन्।
उठ सती।
दक्ष पत्नी विरही भगवान शिवका निकटमा पुगिन सती गरिन प्रार्थना गर्न थालिन्। हे महादेव, हे देवादिदेव,
हे दक्ष पत्नी,
हजुरलाई कोटि कोटि प्रणाम।
भन, के इच्छाले आयो तिमी? दक्ष पत्नी,
जे नहुनु थियो त्यो भइगयो भगवान, भइगयो। हजुर देवादिदेव महादेव भइबक्सनुहुन्छ, कालका पनि काल महाकाल भइबक्सनुहुन्छ। हे परमात्मा, म उप कृपा गरिबक्सोस्।
के भयो? अब म के गर्न सक्छु?
मेरो
हे दक्ष पत्नी,
मूर्खपति दक्षले हजुरलाई चिनेनन् प्रभु, हजुरलाई जानेनन्। हजुरका सेवक वीरभद्रले उनलाई अन्त्य तुल्याएका छन्। म हजुरसँग उनको जीवनदानको आशा गर्दछु। हे महादेव, मेरो यो आशालाई निराशा नबनाई बक्सोस्।
हे दक्ष पत्नी, दक्ष प्रजापतिको प्राणान्त्य भइसकेको छ। एकचोटि मृत्युवरण गरिसकेपछि पुनर्जीवन असम्भव कुरा हो। यस्तो कुरा नगर दक्ष पत्नी, विलाप नगर।
हे महादेव, हजुरका अगाडि सम्भव र असम्भव भन्ने कुरै रहँदैन प्रभु। हजुर कालका पनि काल महाकाल भइबक्सनुहुन्छ, सबैका अधिपति पशुपति भइबक्सनुहुन्छ। कृपा गरी बक्सोस्, जीवनदान प्रदान होस्। हे महादेव, जीवनदान प्रदान होस्।
हे दक्ष पत्नी, तिमीले अत्यन्तै विलाप गर्यौ, तिम्रो विलापले मलाई छोएको छ। म आफै पनि त्यो बेला शोक पर्छु, तैपनि के सम्भव छ म विचार गर्छु। अहिले निश्चिन्त हो तिमी। हे वीरभद्र, वीरभद्र,
हो प्रभु?
जाऊ, कुनै एउटा पशुको शिरलाई लिएर आऊ। तिमीले दक्ष प्रजापतिको शिरलाई त यज्ञ मण्डपमा होमन गरिसकेका छौ, हवन।
प्रभु हो प्रभु,
अर्को कुनै केही पशुको शिर लिएर आऊ, जाऊ।
जो आज्ञा प्रभु, आज्ञा होस् प्रभु।
वीरभद्र शिवको आदेश पाए पूर्व दिशातर्फ लाए। देवादिदेव महादेव आफै शोकमा हुनुहुन्थ्यो। जसले आफ्नो शोकलाई भुल्न सक्छ, अर्काका शोकलाई निवारण गर्छ, त्यसलाई त महादेव भनिन्छ, त्यसलाई त संहारकर्ता भनिन्छ, त्यसलाई त आशुतोष भनिन्छ। वीरभद्र बोकाको शिर भेटेछन्, सरासर भगवान शिवका निकटमा प्रस्थान गरे।
भगवान, मैले अरू कसैको शिर भेटाइन भगवान, एउटा बोकाको शिर लिएर आएको छु भगवान।
ल, जे ल्यायो ठिक छ। अब म महामृत्युञ्जय मन्त्र उच्चारण गर्नेछु अनि लगेर दक्ष प्रजापतिको शरीरमा यो शिर लगेर जोडिदेऊ।
प्रभु हस् भगवान, जो आज्ञा भगवान,
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता।
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षयमामृता।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता।
त्र्यम्बकं यजामहे सुगन्धिं उर्वारुकमिव बन्धना मृत्योर्मोक्षयमामृता।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता।
यजामहे सुगन्धिं उर्वारुकमिव बन्धना मृत्योर्मोक्षयमामृता।
ॐ
जो आज्ञा भगवान,
दक्ष प्रजापतिको शरीरमा यो बोकाको शिर लगेर जोडिदेऊ, जाऊ।
हस् भगवान।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृता।
मिव बन्धना मृत्योर्मोक्षयमामृता।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृता।
पुष्टिवर्धनं मृत्योर्मोक्षयमामृता।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
देवादिदेव महादेवको कृपा, दक्षले जीवनदान प्राप्त गरे। सरासर दक्ष आफ्नी पत्नी सहित देवादिदेव महादेवका निकटमा पुगे, स्तुति गर्न थाले, प्रार्थना गरे।
हे भोलेनाथ, मैले हजुरलाई जान्न सकिनँ, मबाट ठुलो भुल भयो, मलाई क्षमा गरी बक्सोस् भगवान।
दक्ष प्रजापति
भगवान,
आफ्नो धाममा जाऊ। मेरो अहिले केही भन्ने इच्छा छैन, केही बोल्ने इच्छा पनि छैन।
जो आज्ञा भगवान। हस्।
देवादिदेव महादेव दक्षलाई जीवनदान दिइसकेपछि, बाबु अब तिमीले जस्तो व्यवहार गर्यो त्यस्तै स्वरूप प्राप्त गर्यो। अब तिमी आफ्नो राज्यमा जाऊ, सद्गति र सन्मार्गका साथमा राजकाज भोग अधिकार भोग, जाऊ दक्ष जाऊ।
भुवन भरि नै सती देवीलाई बोकेर डुल्नु
हे वीरभद्र, तिमी पनि जाऊ बाबु, आफ्नो धाममा जाऊ।
भुवन भरि नै सती
सती
संहार
कर्ता कैलाशपतिले आफैलाई
कैलाशपतिले आफैलाई भुल्नु
शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव
महादेव आज
शोकमा सती देवीको
वियोगमा
महादेव आज शोकमा सती देवीको
वियोगमा
शून्यता छायो कैलाशमा। देवाधिदेव महादेव आज परब्रह्म परमात्मा भगवान शिव यसरी सतीका वियोगमा परिवक्ष हुनुभएको थियो प्रभु। आफू शोकमै परे तापनि देवाधिदेव महादेवले दक्ष पत्नीको इच्छा सार्थक तुल्याइबक्सनुभयो। स्वयं देवाधिदेव महादेव हुनुहुन्थ्यो, कष्ट निरूपण गर्न सामर्थ्यवान हुनुहुन्थ्यो, तर पनि सहस्र परमात्माले को शोकलाई स्वीकारिबक्सनुभयो। त्यही भएर सङ्कट जे आउँछन्, आपद जे आउँछन्, त्यसलाई स्वीकार्न सक्नुपर्छ। देवाधिदेव महादेवका लीलाले हामीलाई यो ज्ञान सिकाइरहेको छ। दुःख कष्ट कसलाई पर्दैन र? भगवानलाई पनि पर्छ, स्वयं देवाधिदेव महादेवलाई पनि आइपर्यो भने हजुर हामी त मानव हौँ। त्यही भएर ती अनगिन्ती कष्टहरूलाई सहन सक्नुपर्दछ, स्वीकार्न सक्नुपर्दछ। परब्रह्म परमात्मा भगवान सती र आज देवाधिदेव महादेवबाट वंश नचल्नुका चरित्र वृत्तान्त पाठन महिमा वर्णन गरिबक्सनु भएको थियो प्रभु। आकुति देवती प्रसूतिबाट वंश विस्तार भए, प्रसूतिबाट 60 कन्या उत्पत्ति भएका थिए। आज तर सती देवीबाट वंश चल्न सकेको थिएन। सती देवीबाट वंश नचल्नुको कारण यो थियो किनकि आफ्नो पतिदेवको निर्वच्य आफ्ना अपमान भइरहेको सुनेर पिताजीका मुखबाट श्रीमुखबाट भएका दुर्वच्य बोलीहरूलाई सुनेर असह्य भएर पिताजीकै यज्ञमा शिव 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 भन्दै परमात्मा भगवान शिवलाई भज्दै दक्षकै यज्ञमा प्राणलाई प्राणाहुति गरिदिइबक्सनु भएको थियो प्रभु।
सम्मान पत्रले सम्मान ग्रहण गरिदिनु हुन, सम्मान गरिदिनु हुन म आदरणीय गुरुदेवज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र लिइदिनु हुन श्री भक्तराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
उहाँकी धर्मपत्नी मोहनमाया श्रेष्ठज्यूलाई पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
शान्तिघाट विकास समितिलाई अहोरात्र साथ सहयोग र सद्भाव प्रदान गर्दै विकासका निमित्त लागिरहनुहुने धेरै सामाजिक धार्मिक क्षेत्रहरूमा अतुलनीय योगदान पुर्याउनुहुने आदरणीय बुबा भक्तराज श्रेष्ठज्यू अनि आदरणीय आमा मोहनमाया श्रेष्ठ परिवारद्वारा 100 केजीको घण्टा यहाँ पुनीत भूमिमा दान सहयोग प्रदान गर्नुभएको छ। 2,25,000 बराबर यो दान सहयोग प्राप्त भएको छ। उहाँहरूद्वारा एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। सुख शान्ति समृद्धिको कामना गर्दछौँ, दीर्घ जीवनको कामना गर्दछौँ। जय होस्।
उहाँहरूको यस यज्ञ यस कार्यमा सहयोग रकम रहेको छ 2,76,000 रुपियाँ। हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 17 छोरेपाटन निवासी श्री चुडाकान्त पौडेलज्यूबाट हाम्रो यो महायज्ञलाई 10,105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यो सम्मान पत्रको निम्ति, पत्र ग्रहणको निम्ति म स्टेजमा उहाँलाई निमन्त्रणा गर्दछु।
धन्यवाद। यहाँलाई आभार अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। जय होस्। लौ त भगवान जगतको अधिपति परब्रह्म परमात्मा भगवान शिव यसरी विराजमान भइरहनु भएको थियो। लीलाधारी जगतको अधिपति देवाधिदेव महादेवका निकटमा आज माता पार्वती हिमालय मेनका स्तुति प्रार्थना गर्दै हुनुहुन्थ्यो। सारा प्रजाहरू परमात्मा भगवानका गुणानुवादहरू गाइरहनु भएको थियो। प्रभु परमात्माको स्तुति, भगवानको ध्यान, भगवानको आराधना चलिरहेको थियो।
आदरणीय गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु।